र स्वागत छ यहाँहरू सबैलाई अनलाइन लर्निङ हब च्यानलमा। र आजको यस भिडियोमा हामी रिजनिङ पोर्सनबाट ब्लड रिलेसन सिक्न गइरहेका छौँ। र यो ब्लड रिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने प्रायः जस्तो सबै इक्जाममा नै ब्लड रिलेसनको क्वेसन आएको हुन्छ। यदि तपाईँहरू वेस्ट बेङ्गल पुलिस कन्स्टेबल साथै वेस्ट बेङ्गल पुलिस एसआई या त एक्साइजमेन्ट्सको लागि प्रिपेयर गर्नुहुँदैछ भनेदेखि यो पनि एकदमै इम्पोर्टेन्ट छ। र आज हामी सिक्नेछौँ ब्लड रिलेसन्स। र यो ब्लड रिलेसन सिक्नु अगाडि हामी एक दुईवटा कुरोहरू सिक्नेछौँ, जस्तै रिलेसन कसरी बनाउने भनेर। र रिलेसन बनाउनुको निम्ति हामीलाई के के चाहिन्छ हेरौँ। सबसे पहिला त यहाँनिर मेल छ। यदि मेल छ भनेदेखि हामीले प्लस साइन लगाउँ र फिमेल छ भनेदेखि माइनस साइन लगाउँ। र त्यसरी नै ब्रदर एन्ड सिस्टर छ भनेदेखि हामी हराइजेन्टल लाइनले ब्रदर र सिस्टरको रिलेसनलाई हामी देखाउँछौँ, ठिक छ। या त ब्रदर ब्रदर छ भने पनि यही हुन्छ, ब्रदर सिस्टर छ भने यही हुन्छ, सिस्टर सिस्टर छ भनेदेखि पनि यो हराइजेन्टल लाइन नै युज गर्छौँ। र त्यसरी हस्बेन्ड वाइफको रिलेसन देखाउनलाई हामी यो दुईवटा लाइन युज गर्छौँ। र यहाँनिर छ जेनेरेसन ग्याप। र जेनेरेसन ग्याप भन्नाले छोराको बाउकोसँग रिलेसन देखाउँदा र बाउको बाजेसँग रिलेसन देखाउँदा हामी यो भर्टिकल लाइन चाहिँ हामी युज गर्छौँ। या त यो सेम हुन्छ छोरी आमा र बोजूसँग पनि। र नेक्स्ट छ, र यहाँनिर छ A is the father of D। र हामीले यो भर्टिकल लाइन युज गरेर छोरा र बाउको रिलेसन चाहिँ हामीले कसरी देखाउँछौँ भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु। र यसको लागि चाहिँ हामी यहाँनिर A is the father of D भनेर भन्दैछ, भनेपछि ए चाहिँ फादर भयो, डी चाहिँ छोरा भयो। त्यसलाई हामी कसरी देखाउँछौँ यहाँ हेर्नुहोस्, ए भयो फादर र अब यो भर्टिकल लाइन युज गर्नुपर्छ, जेनेरेसन ग्याप छ र त्यही कारणले गर्दाखेरि यो भयो फादर र यो भयो डी भयो सन या छोरा या छोरी, ठिक छ। रिलेसन हामीले यसरी देखाउँछ। यदि हामीले सपोज यहाँनिर B is the wife of A भनेर भन्यौँ भनेदेखि चाहिँ हामीले यो ए र बीको रिलेसन कसरी देखाउँछौँ? हामीले ए र बीको रिलेसन चाहिँ यो दुईवटा लाइन लाएर तानेर देखाउँछौँ। र त्यो चाहिँ म यहाँ देखाउँदैछु। जस्तै A is the wife of B भनेर, A B is the wife of A भनेर भन्दैछ। र ए र बीको रिलेसन हस्बेन्ड एन्ड वाइफको छ, त्यसै कारणले हामी दुईवटा धर्का तानेर चाहिँ दुईजनाको हस्बेन्ड र वाइफको रिलेसन चाहिँ देखाउँछ। यहाँनिर हामी बी वाइफ हो, यहाँ बी लाउँछ र हामी हस्बेन्ड मेल हो, त्यही कारणले प्लस लायो र बी फिमेल हो माइनस लगाइदियो। र यहाँनिर अर्को छ अझै, र यहाँनिर आयो Q is the grandfather of R। हामीले यो रिलेसन चाहिँ कसरी देखाउने त? यो रिलेसन चाहिँ हामीले कसरी देखाउँछौँ भन्दाखेरि यहाँनिर तिनवटा जेनेरेसन छ, एउटा भयो छोरा, एउटा भयो नाति, एउटा भयो छोरा, एउटा भयो बाजे, ठिक छ। यहाँनिर तिनवटा जेनेरेसन देखाउनुको लागि चाहिँ हामीले, म यहाँ यो बक्स नबनाउँदा पनि हुन्छ, म चाहिँ यहाँ बक्स बनाएर देखाउँदैछु तपाईँहरूलाई बुझ्नुको सजिलोको लागि। यो भयो एउटा जेनेरेसन, ठिक छ, त्यसको मुनि एउटा जेनेरेसन र त्यसको मुनि एउटा जेनेरेसन। यो भयो नाति, यो भयो बाउ र यो भयो बाजे, ठिक छ। यसरी रिलेसन बन्छ। यहाँनिर Q is the grandfather of R भनेर भन्छ। क्यू चाहिँ के भयो? ग्रान्डफादर, आर चाहिँ भयो नाति या नातिनी, ठिक छ। क्यूलाई हामीले यहाँ माथि लेख्छ, क्यूको छोरा हुन्छ र छोराको छोरालाई चाहिँ क्यूको चाहिँ नाति हुन्छ र नातिको चाहिँ क्यू चाहिँ बाजे हुन्छ। यसरी रिलेसन बन्छ। र यहाँनिर के हुन्छ? आर नाति या नातिनी हो र यहाँ आर हामीले आर लेख, ठिक छ। यसरी रिलेसन बन्छ। अब यो कुराहरू चाहिँ हामी आउने क्वेसनहरूमा, यस भिडियोमा ल्याएको क्वेसनमा हामी सब एप्लाई गर्छौँ। र यहाँ हाम्रो फर्स्ट क्वेसन छ। यहाँ फर्स्ट क्वेसनमा के भन्दैछ भनेदेखि चाहिँ Deepak is the brother of Rabi भनेर भन्दैछ। Rina is the sister of Atul, Rabi is the son of Rina and how is Deepak related to Rina भनेर क्वेसनले भन्दैछ। र क्वेसनले यसो भन्दैछ। र सबसे पहिला हामी हेरौँ, Deepak is the brother of Rabi भनेर भन्दैछ। र दीपक र रवि के हो? दाजुभाइ हो। यहाँ हामी दीपक लेख्छ, यहाँ दीपक लेख्यो। अब दीपक चाहिँ के हो? ब्रदर भनेर भन्दैछ, त्यही लागि मेल हो, प्लस साइन लायो। यहाँनिर ब्रदर कसको हो? रविको। रवि फिमेल हो या मेल हो यो हामीलाई क्वेसनले बताएको छैन अहिलेसम्म। र यहाँ सेकेन्डमा छ Rina is the sister of Atul भनेर भन्दैछ। अब रिना र अतुलको यहाँ हामी रिलेसन बनाउनु सक्दैन, किनभनेदेखि यहाँ यस्तो कुनै लिङ्क छैन ताकि हामीले यो दुईजनाको रिलेसन यसमा जोडौँ। र अहिले फिलहाल चाहिँ हामीले यो यत्तिकै छोडिदिन्छ। अहिले एकछिनमा यसलाई हेर्छ। र अर्कोमा जाउँ, Rabi is the son of Rina भनेर भन्दैछ। रवि चाहिँ कसको छोरा अरे? रिनाको। अब रवि र रिनाको रिलेसन के भयो? छोरा भयो, ठिक छ, रिनाको। त्यही भएर हामी यसरी लेखौँ, छोरा छ यहाँ र यहाँनिर हुन्छ रिना। अब यो भयो, हामी यसलाई यत्तिकै छोड्छ र यहाँ माथिको आन्सर क्वेसन हेर्छ, यहाँ माथिको लाइन हेर्छ, Rina is the sister of Atul भन्दैछ। अब रिना is the sister भन्नाले हामी रिना चाहिँ फिमेल हो भनेर अब चाहिँ बुझ्यौँ। बहिनी या बहिनी र दाजुभाइको रिलेसन एउटा सिङ्गल लाइनले देखाउँछ र यहाँ अतुल यहाँ आयो ATUL Atul, यसरी भयो रिलेसन। रवि is the सन भनेर भनेको थियो, सन भनेपछि हामी प्लस साइन लाउँछ ल। र हाम्रोमा रिलेसन चार्ट चाहिँ यो भयो। क्वेसनले सोध्दैछ Deepak, how is Deepak related to Rina. क्वेसनले के भन्दैछ, दीपक चाहिँ रिनाको के पर्छ भनेर सोध्दैछ। अब यहाँ दीपक र रवि दाजुभाइ भयो र रवि चाहिँ कसको छोरा भयो, रिनाको छोरा भयो। दाजुभाइ कति बेला हुन्छ, जब एउटै आमा या एउटै बाउ हुन्छ त्यति बेला दाजुभाइ हुन्छ हैन। र त्यही भएर चाहिँ अब दीपक र रविको चाहिँ एउटै आमा हो, त्यही भएर चाहिँ दीपक चाहिँ रिनाको के हो, रिनाको छोरा हो। यसको राइट आन्सर चाहिँ अप्सन ए सन हो। यो क्वेसन यसरी सल्भ भयो। र नेक्स्ट क्वेसन हेरौँ। र यो नेक्स्ट क्वेसन छ र यो नेक्स्ट क्वेसनमा चाहिँ के भन्दैछ भने चाहिँ E is the son of A and D is the son of B भनेर भन्दैछ। E is married to C, C is B's daughter, how is D related to E भनेर भन्दैछ। र यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि चाहिँ सबसे पहिला अगाडिको लाइनै हेर्छ, E is the son of A भन्दैछ। अब ई र ए को रिलेसन के छ, छोरा र बाउको रिलेसन छ। ई चाहिँ कसको छोरा अरे, ए को छोरा अरे। त्यही भएर बाउ र छोराको रिलेसन हामी कसरी देखाउँछ, यो ए फादर भयो, फादरलाई हामी मेल हो त्यही लागि प्लस लाउँछ र ई भयो सन, ई के हो सन हो, सनको पनि मेलै हो त्यही भएर हामी प्लस लाउँछ। र अर्को लाइन हेरौँ, D is the son of B भनेर भन्छ। हामी यो दुईटाबाट डी र बीको कुनै पनि रिलेसन देखेनौँ र हामी रिलेसन यहाँ बनाउन सकेन, त्यही भएर यो लाइनलाई चाहिँ अहिले फिलहाल यत्तिकै छोड्छ। नेक्स्ट लाइन हेरौँ, E is married to C भनेर भन्दैछ। ई चाहिँ कोसँग विवाह भएको छ, ईको भएको छ सीसँग र कोसँग, सीसँग। अब सीसँग बिहा भयो भनेदेखि दुईजनाको रिलेसन के हो, हस्बेन्ड एन्ड वाइफ हो। अब यो त ई त मेल हो भनेपछि सी अटोमेटिकली फिमेल हुन्छ, यो फिमेल भयो। र अब यहाँ हेरौँ next line, C is B's daughter, C कसको छोरी हो, बीको। यहाँ आयो बी, छोरी भयो बीको, त्यही भएर यो। अब यहाँनिर माथि सेकेन्ड लाइन अर्को लाइनमा अघि छोडेको लाइनमा जाउँ, D is the son of B भनेर भन्दैछ। डी चाहिँ कसको सन अरे, बीको सन। यदि डी चाहिँ बीको छोरा भयो भनेदेखि सी पनि त बीकै छोरी हो र डी र सीको रिलेसन के भयो, दाजुबहिनीको रिलेसन। दाजुबहिनीको रिलेसन हामीले एउटा धर्काले देखायो, यहाँनिर डी छ र डी सन हो, त्यही भएर हामीले प्लस लाउँछौँ यहाँनिर। अब यहाँ भन्दैछ ईको चाहिँ रिलेसन डीसँग के छ भनेर भन्दैछ। ईको चाहिँ रिलेसन डीसँग यहाँ हेर्नुपर्छ, ईको वाइफको हो सी हो र सीको दाजु या भाइ डी हो, त्यही भएर हाम्रो राइट आन्सर हुन्छ ब्रदर इन ल। यो क्वेसनको आन्सर ब्रदर इन ल हो। र यहाँनिर नेक्स्ट क्वेसन छ, A is the father of C भनेर भन्दैछ, D is the son of B भनेर भन्दैछ, ठिक छ। E is the brother of A भन्दैछ, if C is the sister of D how is B related to E भनेर क्वेसनले हामीलाई सोधिरहेको छ। यसलाई सल्भ गर्नुको लागि पहिला हेरौँ, A is the father of C भन्दैछ, ए कसको फादर, सीको। ए फादर भयो, मेल भयो, त्यसलाई प्लस, र सी चाहिँ भयो ए को छोरा या छोरी, हामीलाई यसको मेल या फिमेल हो क्वेसनले भनेको छैन। अब हेरौँ यहाँ D is the son of B र यहाँनिर यहाँबाट हामी यो पनि रिलेसन यहाँनिर निकाल्न सक्दैन, त्यही भएर चाहिँ हामी नेक्स्टमा जान्छौँ। E is the brother of A, E चाहिँ ए को ब्रदर हो, ई पनि के हो, ए को ब्रदर हो, त्यही लागि प्लस साइन लाउँछ। त्यहाँदेखि यहाँ छ if C is the sister of D, यदि सी चाहिँ कसको सिस्टर, सी चाहिँ डी को सिस्टर अरे। अब सी के भयो, माइनस भयो, किनभने सी is the sister भन्दैछ उसको डी। यहाँनिर एउटा छ लाइन, यो हामीले सल्भ गरेको छैन। र अब यहाँ जाउँ, D is the son of B भनेर छ, डी चाहिँ कसको छोरा अरे, बीको छोरा भनेर भन्छ। अब डी चाहिँ कति बेला बीको सन हुन्छ भनेदेखि चाहिँ जब ए को वाइफ चाहिँ के हुन्छ, बी हुन्छ। ए को वाइफ बी भयो भनेदेखि चाहिँ बीको छोरा डी हुन्छ। र अब चाहिँ हामीले यहाँ हेरौँ, how is B related to E भनेर भन्दैछ। बी चाहिँ ई को के पर्छ भनेर भन्दैछ। यहाँ ई चाहिँ ए को दाजु या भाइ भयो भनेदेखि चाहिँ बीको चाहिँ के, बी चाहिँ के हुन्छ, सिस्टर इन ल नै हुन्छ। आन्सर यो हो। र यहाँ फेरि अर्को क्वेसन छ, Q's mother is sister of P अरे। पहिले यहाँ क्यू र उसको मदरको, उसको आमाको रिलेसन बनाऊ। यहाँ क्यू लेखौँ, यहाँ क्यूको आमा चाहिँ को हो भनेर हामीलाई यहाँ क्वेसनमा दिएको छैन, त्यही लागि यसलाई हामी बक्स बनाएर छोडिदिन्छौँ। क्यूको आमा चाहिँ सिस्टर अफ, क्यूको आमा चाहिँ सिस्टर कसको, पीको र एन डटर अफ एम, कसको छोरी अरे? एमको छोरी अरे, ठिक छ। यहाँ दुईजनाकै कुन चाहिँ जेन्डर हो भनेर, मेल या फिमेल हो भनेर दुईजनाको बताएको छैन क्वेसनमा, यसलाई यतिकै छोड्छ अहिले। र S is the daughter of P, P छोरी चाहिँ को अरे? एस अरे। छोरीलाई माइनस लगाइदिउँ। र यहाँनिर अर्को छ S is the daughter of P, P daughter भयो S and the sister of T, S चाहिँ कसको सिस्टर अरे? टीको। अब यहाँ क्वेसनले सोध्दैछ how is M related to T, टीको एमलाई के पर्छ भनेर सोध्दैछ। अब यो हेऱ्यो भनेदेखि चाहिँ एमको छोराछोरी भयो र पीको यो छोराछोरी भयो। अब यो एम चाहिँ के हो? टीको ग्रान्ड मदर या ग्रान्ड फादर। किन ग्रान्ड मदर या ग्रान्ड फादर? किनभने एमको जेन्डर दिएको छैन, मेल या फिमेल हो भनेर दिएको छैन, त्यही भएर बाजे पनि हुनसक्छ, बोजू पनि हुनसक्छ। अप्सन डी हो राइट आन्सर। र हामी छौँ यो भिडियोको लास्ट क्वेसनमा। लास्ट क्वेसनले के भन्दैछ भनेदेखि D the son in law of B is the brother in law of A अरे, who is the brother of C भनेर भन्दैछ। How is A related to B? D चाहिँ डी सन इन ल भनेको ज्वाइँ हो र बीको ज्वाइँ चाहिँ डी चाहिँ बीको ज्वाइँ कति बेला हुन्छ? जब बीको छोरी चाहिँ कसले लान्छ? छोरी दिएको छैन को हो भनेर, त्यसलाई बक्स बनाएर छोडिदिन्छ यसलाई। छोरी चाहिँ कसले? डीले लान्छ। जब बीको छोरी डीले लान्छ तब के हुन्छ? बीको चाहिँ डी चाहिँ ज्वाइँ हुन्छ। र ब्रदर इन ल ए को कति बेला हुन्छ? जब डीको चाहिँ वाइफको ए भाइ हो भनेदेखि चाहिँ डीको चाहिँ ए ब्रदर इन ल हुन्छ। र who is the brother of C, जो चाहिँ कसको अरे? ब्रदर अफ कसको अरे? सी अरे। र अब हामीलाई क्वेसनले सोध्दैछ how is A related to B, A चाहिँ बीको के पर्छ भनेर भन्दैछ। जब बीको छोरीको भाइ ए हो भनेदेखि ए पनि त बीकै छोरा हो र ए र बीको रिलेसन के हुन्छ? फादर एन्ड सनको हुन्छ। र यहाँ क्वेसनले चाहिँ भन्दैछ ए चाहिँ बीको के पर्छ भनेर भन्दैछ। ए चाहिँ बीको सन हो, यो राइट आन्सर हो। र यो क्वेसनको साथसाथै हामीले यस भिडियोको 5वटा क्वेसन चाहिँ सल्भ गरिसक्यौँ। र यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस भिडियोले तपाईँहरूलाई हेल्प हुँदैछ भनेदेखि लाइक अनि सब्सक्राइब गरिदिनु होला र सेयर चाहिँ तपाईँहरूको जतिसक्दो साथीहरूसँग गरिदिनु होला। र आउँदो दिनहरूमा रिजनिङको अरू अरू पोर्सनहरूमा अरू अरू टपिकहरू पनि भिडियो मार्फत तपाईँहरूलाई प्रोभाइड गरि नै रहनेछु। विशेष गरेर तपाईँहरूको 26 तारिकको कन्स्टेबललाई फोकस गरेर म रिजनिङको क्वेसनहरू बनाउनेवाला छु। र यति भन्दै thank you very much.